चर्चित प्रकाश भुजेलको अलिकतिको लापरवाहीको कारणले गर्दा पेटमा 5 महिना पुगेको शिशुको आमा सानीमायाले हस्पिटलमा मृत्युसित लडिरहेको छ भने उनको श्रीमान भने घटनास्थलमै स्पट डेड भएको छ। घरमा उनीहरूको 14 वर्षीय र 8 वर्षीय छोरीहरू पनि टुहुरी बन्न पुगेकी छिन्। प्रकाश भुजेलले 2 करोडको कार एक हातले चलाउँदै भिडियो गरिरहेको बेला अचानक एक जोडी जाँदै गरेको मोटरसाइकलसित ठोकिन पुग्छन्। गाडी निकै स्पिडमा भएको कारणले गर्दाखेरि प्रकाश भुजेलले कन्ट्रोल गर्न नसक्दा मोटरसाइकल 15 मिटर पर उछिटिन्छ अनि मोटरसाइकलमा सवार भएका कागेश्वरी मनोहर 2 का 38 वर्षीय नारायण नगरकोटी र उनको स्वास्नी सानुमाया भुइँमा बजारिन्छ। घटनास्थलमै नारायण नगरकोटीको मृत्यु भयो भने स्वास्नीको पेटमा हुर्किँदै गरेको एक निर्दोष र अन्जान 5 महिना पुगेकी शिशुले संसार देख्न असमर्थ बन्छन्। सुरुमा त भुजेल घटनास्थलबाट फरार हुन्छ, तर पछि गएर रुँदै लाइभ आएर भन्छन् कि मबाट ठुलो गल्ती भएको छ, म पुलिसलाई सहयोग गर्न जानु नै पर्छ भनेर आफै प्रहरी कहाँ गएर भुजेलले आत्मसमर्पण गरेका छन्।
दुःख लागेको छ। म जान पर्छ नेपाल प्रहरीहरूलाई साथ दिनको लागि। मैले साथ सपोर्ट लिएन भने मलाई पनि अन the spot जे पनि हुन सक्छ, होइन?
जे भए पनि प्रकाश भुजेलको लापरवाहीको कारणले गर्दाखेरि एक निर्दोष परिवारको बेहाल भएको छ। भुजेलले जतिकै माफी मागे पनि त्यो बेहाल परिवारको खुसी भने फेरि फर्केर आउन एकदमै असम्भव छ। त्यसैले धेरै मानिसहरूले यो चाहिँ लापरवाहीको कारणले गर्दा हो अनि म प्रकाश भुजेल हो भनेर आफ्नो धन र ओहदाको धाक देखाउन पनि खोजेको हो भनेर पनि धेरैले भनिराखेका छन्।
वर्ष अगाडि दुईजना मान्छे यसै गरेर अन the spot मरेको।
एकजना पत्रकार पनि मर्नुभएको छ। एकजना पत्रकार पनि मर्नुभएको छ।
पत्रकार, एकजना हाम्रो यहीँको भाइ।
यसै कारण तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ कि साँच्चै नै प्रकाश भुजेलको आफ्नै लापरवाहीको कारणले गर्दाखेरि उसले जानी जानी यो कुरा गरेको हो या त उसले अन्जानमा गरे, या चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ यो बारेमा तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला।